नमस्ते छेजालो, आज हामी संखुवासभा तमु समाज काठमाडौँको कार्य समितिको रोबर बनेको एउटा आर्थिक समिति छ, जसले चाहिँ एउटा समाज घरको अभियान अन्तर्गत हामीले एउटा समाजको लागि एउटा समाज घर बनाउनुपर्छ भन्ने अभियान अन्तर्गतको टिम चाहिँ आज हाम्रो आदरणीय व्यक्तित्व श्री बलभद्र गुरुङ तथा मधुमाया गुरुङ, साथै उहाँको सहोदर आफ्नै कान्छा छोरा श्री हेमबहादुर गुरुङ तथा तिलकुमारी गुरुङज्यूको कान्छी बुहारी, उहाँहरूको आफ्नै निजी निवास बानेश्वर स्थित आफ्नै घरभित्र छौँ हामी। र अब हामी यो समाज घरको लागि हामीले यो समितिले हरेकको घर घरमा पुग्दै पत्र वितरणको कार्यक्रम सकाएर र अहिले दोस्रो वर्षको कार्य गर्दै गर्दा अहिले हामीले धेरै आदरणीय व्यक्तित्वहरूको घर घरमा पुगेर हामीले यो काम गर्दै आइरहेको छ। तसर्थ सोही अनुरूप आज हामी यही उद्देश्य लिएर आज हामी उहाँहरूको घरमा पनि आइपुगेको छ। र जसको संयोजकत्व हाम्रो सिआई नारायण कुमार गुरुङज्यू लगायत हाम्रो पूर्व अध्यक्षज्यू श्री टिकाराम गुरुङज्यूहरू, बाबुराम गुरुङज्यू लगायत हामी सबै उपस्थित भएर आज हामी यहाँ आइपुगेका छौँ। र उहाँहरूले आज हामीलाई, उहाँहरू यूकेबाट अब भर्खरै नेपाल आइपुग्नु भएको छ र नेपाल आउँदै गर्दा चाहिँ उहाँहरूलाई आज संयोगवश हामीले यो आर्थिक समितिको टिमले चाहिँ एउटा समन्वयको कार्यक्रम गर्नुको लागि चाहिँ हाम्रो आदरणीय अध्यक्ष दिदी श्री दुर्गीमाया गुरुङज्यू चाहिँ हाम्रो आर्थिक समितिको कोषाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँको आफ्नै सहोदर सासू ससुरा बुवा हुनुहुन्छ र देवर देवरानी पनि हुनुहुन्छ र उहाँको समन्वयमा चाहिँ आज हामीले यो कार्यक्रम गर्न आएको छ। यसको लागि विशेष गरेर हाम्रो अध्यक्ष दिदी र आर्थिक समितिको कोषाध्यक्ष दिदीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र अब यो गर्दै गर्दा चाहिँ अब हामीले उहाँहरूलाई पहिलो स्टेजमा हामीले पत्र वितरणको कार्यक्रमहरू थमाइसकेको छ, जसले गर्दा उहाँहरूले समाज घरको अभियानको बारेमा उहाँहरूलाई थोर बहुत जानकारी पनि भइसकेको थियो। र अहिले आएर हामीले यो पर्दा पछाडि अथवा हामीले यो भिडियो बनाउनुभन्दा पछाडि रहेर हामीले केही कुराहरू छलफलमा पनि हामी सबै जुट्यौँ। हाम्रो संयोजकज्यूले पनि हाम्रो आदरणीय व्यक्तित्वहरूलाई एक्सप्लेन गरिसक्नु भएको छ र हाम्रो आर्थिक समितिको कोषाध्यक्ष र संस्थाको अध्यक्ष दिदी दुर्गीमाया गुरुङज्यूले पनि उहाँहरूलाई हाम्रो संस्थाको सोच, एजेन्डा, अवस्था बारेमा जानकारी गराउनु भइसकेको छ। र त्यस पश्चात उहाँहरूले चाहिँ हामीलाई ल ठिक छ, अब हामीले हाम्रो एउटा संस्थाले गर्नु खोजेको कुरा के के छ भन्ने कुराहरू उहाँले जानकारी पाए पश्चात हाम्रो आदरणीय व्यक्तिहरूले चाहिँ हामीलाई तत्कालै हाम्रो तर्फबाट भनेर उहाँहरूले बोल्नुभएको रकम आदरणीय बुवा बलभद्र गुरुङ तथा मधुमाया गुरुङज्यू चाहिँ उहाँहरूको आरबी नम्बर सहितको बोल्नुहुँदा चाहिँ 5,39,879 रुपियाँ चाहिँ उहाँहरूले नगद बोलीभरि अहिले हामीलाई राखिसक्नु भएको छ। र त्यस्तै गरेर आदरणीय दाइ हेमबहादुर गुरुङ तथा तिलकुमारी गुरुङज्यूबाट पनि 5,68,459 रुपियाँ मध्येबाट उहाँहरूले अहिले हामीलाई ट्रेमा राखिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो एउटा एकदमै सुखद क्षण छ हाम्रो लागि। हामी संखुवासभा तमु समाज काठमाडौँको रूपमा बनेको एउटा आर्थिक समितिलाई चाहिँ एउटा हामीलाई एउटा हर्ष अथवा एउटा शक्ति, एउटा तपाईँहरूको साथ सहयोग, तपाईँहरूको एउटा सकारात्मक एउटा यो साथ सहयोगले चाहिँ हामी एउटा टिम, यो आर्थिक समितिको टिमलाई चाहिँ एकदमै ठुलो बल मिलेको छ, जसले गर्दा चाहिँ हामी यो कार्य सम्पन्न गर्न सक्छौँ भन्ने कुरा हामीलाई एकदमै के भन्छ, लागेको छ। त्यसले गर्दा यो कुरालाई चाहिँ हामी गर्व गर्न चाहन्छौँ। र यति भन्दै मैले हाम्रो आदरणीय व्यक्तिहरूलाई अब धेरै कुरा नगराइकन हाम्रो संस्थाले गर्दै आइरहेको एउटा विधि अथवा विधान, एउटा सिस्टम छ। किनभने उहाँहरूले यति ठुलो रकमहरू हामीलाई हस्तान्तरण गर्दै गर्दा हामी संस्थाको तर्फबाट पनि हामीले सम्मानको कार्यक्रम गर्नुपर्ने हुन्छ। तसर्थ सबैभन्दा पहिले उहाँहरूलाई खादा लगाएर सम्मान गर्नुको लागि हाम्रो संखुवासभा तमु समाज काठमाडौँको आमा समूहको अध्यक्ष र यो आर्थिक समितिको सदस्य पनि हुनुहुन्छ र हाम्रो यस आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू द्वयले उहाँहरूलाई खादा लगाएर सम्मान गर्नुको लागि चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
लगाइदिनु न त, म दिन्छु।
मेरो मामालाई, मेरो मामा पनि म यो माथिको ज्ञानी परेँ। एकदम।
डबल, डबल।
एकदम।
डबल।
आशीर्वाद दिनु पर्यो।
मेरो फुपूलाई। मेरो त दोहोरो साइला छ।
ल जा। त्यसो भए पनि।
धन्यवाद।
ल, धन्यवाद। अब हाम्रो तर्फबाट हामीले उहाँहरूलाई खाता लगाएर अब्जनहरूले सम्मान गरिसकेका छौँ र अब हामीले खाता मात्रै लगाएर होइन, संस्थाको तर्फबाट अब हामीले उहाँहरूलाई फेटा अनि दोसल्ला अनि भाङ्गा लगाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। तसर्थ मैले उहाँहरूलाई यो उक्त रकम चाहिँ हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र यस आर्थिक समितिको कोषाध्यक्ष र हाम्रो संस्थाको अध्यक्ष श्री दुर्गी गुरुङज्यूलाई चाहिँ तपाईँहरू चारैजनाले उठेर यो ट्रे चाहिँ हस्तान्तरण गर्नुको लागि, हातमा हालिदिनुको लागि मैले तपाईँहरू बुवा, आदरणीय बुवा बलभद्र गुरुङ, आमा मधुमाया गुरुङ र आदरणीय दाई हेमबहादुर गुरुङ र दिदी तिलकुमारी गुरुङलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। विशेषमा उहाँहरूलाई खाता लगाएर सम्मान गरिसक्यौँ र उहाँहरूको तर्फबाट हामीलाई आर्थिक समितिको टिमलाई चाहिँ उहाँहरूले नगद हस्तान्तरण गरिसक्नु भएको छ। र तसर्थ अब नगद हस्तान्तरण गरिसके पश्चात हामीले नगद प्राप्त गर्दै गर्दा उहाँहरूलाई हाम्रो संस्थाको तर्फबाट पनि उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। तसर्थ सम्मानको लागि हाम्रो आर्थिक समितिको संयोजक श्री सिआई नारायण कुमार गुरुङज्यू र आमा समूहको अध्यक्ष श्री मिरा गुरुङज्यूलाई चाहिँ हाम्रो आदरणीय व्यक्तित्वहरू बुवा र दाईहरूलाई फेटा लगाएर भाङ्रा लगाएर सम्मान गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो बाला ढ्याङ्ग्रो लाए। ल जा त।
हाम्रो जातको, हाम्रो जात।
साली भेना।
साली कसको भेनाको भन्नु मिल्दैन, मिल्दैन भनेछ।
पैसा दिएर बाँडिदियो त।
नरिसाउनु है, त्यतिको भनिदिएँ क्या मैले। ए हो खोइ कोनि के हो कोनि नरिसाउ भन्ने है मैले।
रिसाउँदिनँ कहाँ त्यस्तो घन्टे छ, रिसाउँछ क्या?
कडा हुन्छ है घोन्टे छोरीहरू त। पर्दैन यहाँ भइसक्यो त आमा।
भेनाजुको दुखमा नआएको छ दिदी, भेनाजुलाई नपुग्नु।
धन्यवाद बहिनी।
बेहुलाले भेट्यो फेटा।
हाम्रो काका धेरै खुसी हुनुहुन्छ। अति धेरै। यो ठुलो ठुलो एउटा साहित्य पनि हो, साहित्य कार्यक्रम।
आमादेखि पनि सिक्नुपर्छ।
यतिसम्म मलाई सम्मान गर्नु
वृद्ध भएर वृद्ध भएर सन्चो भएको बेलामा, खुसी भएको बेलामा अनि
सधैँभरि यसरी बाँड्न पाऊँ, आमालाई सधैँभरि सम्मान गर्न पाऊँ हामीले।
95 काटेर पनि अझै एकचोटि सम्मान गर्न पाइयोस्।
95 होइन, 100मा पनि गर्न पाऊँ।
होइन, 100 भनिहाल्नु, 95 नाङ्गोस् न, त्यहाँदेखि 100 पनि
तर बेला बेला म गएँ गएँ भनिदिन्छ र
जान्छ क्या र?
उसलाई रिसायो भने त भनिहाल्छ।
गयो त भन्ने होला, जान्छ क्या र
उनीहरूले लायो है फेटा कोरङ्गी लामालाई।
कडा छ नि घोडे
कडा छ है, कडा छ है।
आज मात्र बेहुलाको फेटा भेटा।
सालीले लगाइदेऊ।
ल अहिले चाहिँ हामीले फेटा बाँधेपछि बुझ्नु होला कि बन्धनमा बाँधेको त होइन है फेरि।
अचाकीको पेटाको भन्नुभयो क्या?
जे होस् अब।
सालीले भेटा पाए क्या।
हाम्रो रमाइलो पनि हुँदैछ यहाँ, फेटा बाँध्ने काम पनि हुँदैछ।
उनीहरूले कान तानेको नि।
ल फेटा बाँधिएको।
र धन्यवाद। हामीले हाम्रो आदरणीय व्यक्तित्वहरू बलभद्र गुरुङ तथा मधुमाया गुरुङ र हेमबहादुर गुरुङ अनि तिलकुमारी गुरुङज्यूहरूलाई चाहिँ हामीले संस्थाको तर्फबाट हामीले सम्मान गर्ने कार्यक्रम सकाइसकेको छ। र यसै बिचमा र संखुवासभा तमु समाज काठमाडौँले चाहिँ एउटा समाजघरको अभियान अन्तर्गत रहेर काम गर्दै गर्दा हामीले धेरै अग्रजहरूलाई हाम्रो तर्फबाट संस्थाको तर्फबाट सम्मानको कार्यक्रम राखिसकेको थियौँ। र यो सम्मानको कार्यक्रम चाहिँ एउटा संस्थाले एउटा ब्रिजको रूपमा तपाईँ रिटायर लाइफ भए पश्चात अब आफ्नै जिन्दगी निजी जिन्दगी भएको हुन्छ, तसर्थ निजी जिन्दगीमा चाहिँ कमसेकम समाजसँग टच होस् भन्ने उद्देश्यले एउटा हामीले सम्मानको कार्यक्रम अस्ति गत वार्षिक साधारण सभामा तय गरेको थियो।
र त्यति बेला हाम्रो आदरणीय व्यक्तित्वहरू बुवाहरू चाहिँ अब युकेतिर हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले चाहिँ त्यति बेला हस्तान्तरण गर्न असम्भव भएको भएर आज यो संयोगमा यो दुइटै काम गर्ने भन्ने उद्देश्यले हामीले यो सम्मानपत्र पनि तयार पारेको छ। र सम्मानपत्र तयार गर्दै गर्नुको कारण चाहिँ उहाँहरू त अब एकदमै समाजको हाम्रो अग्रभूमिमा रहेर उहाँहरूले काम गर्नुभएको छ, त्यसले गर्दा उहाँहरूलाई त हामी ससम्मान जहिले पनि धन्यवाद ज्ञापन गर्नुपर्छ। र कति हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ संखुवासभा तमु समाज काठमाडौँमा रहेर र काठमाडौँमै बस्नु भएर कहिले पनि समाजमा नदेखिनेहरूको लागि चाहिँ हामीले यो विशेष अस्त्र प्रयोग गरेको हो, जसले गर्दा चाहिँ संस्थासँग टच भइरहोस्, उहाँहरूलाई समस्या पर्दा पनि संस्थाले सहयोग गर्न सकोस् र संस्थालाई पनि केही मात्रामा भए पनि कमसेकम उहाँहरूको फिजिकल्ली अब इकोनोमिकल्ली नभए पनि फिजिकल्ली केही साथ सहयोग पाओस् भन्ने उद्देश्यले चाहिँ एउटा संस्थाले रिटायर लाइफ अनि जति पनि आर्मी, पुलिस अनि शिक्षकहरू अनि कर्मचारीहरू सबैलाई रिटायर लाइफ भएकोहरूलाई चाहिँ हामी संस्थाले सम्मान गर्ने भन्ने एउटा तय भएको संस्थाले एउटा निर्णय गरेको पश्चात आज हामीले चाहिँ उहाँहरूलाई यो सम्मान, उहाँ चाहिँ दुवैजना रिटायर आर्मीमा पर्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई हामीले यो सम्मानपत्र आज हामी हस्तान्तरण गर्न गइरहेको छौँ। र हामीले एउटा सम्मानपत्र तयार यो किसिमले यो ढाँचाले हामीले तयार पारेको छ संस्थाको तर्फबाट र त्यो चाहिँ म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। संखुवासभा तमु समाज सेवा समिति काठमाडौँ, देवीनगर 10 बानेश्वर। सम्मानपत्र ख्यातबारी नगरपालिका 4 सेखा संखुवासभा स्थायी घर भई हाल काठमाडौँ महानगरपालिका 31 बानेश्वर काठमाडौँमा बसोबास गर्नुहुने तपाईँ श्री बलभद्र गुरुङज्यू सन् 1953 सेप्टेम्बर 16मा ब्रिटिस आर्मीमा भर्ना भई 1970 मार्च 18मा सार्जेन्ट 21 13 98 99 पदबाट अवकाश लिनुहुँदासम्म जीवनको अमूल्य वर्षहरू उच्च त्याग र कर्तव्यनिष्ठापूर्वक ब्रिटिस सरकार र ब्रिटिस जनताको सुरक्षामा समर्पण गर्नुभएकोमा हामी गौरवान्वित छौँ। अवकाश पश्चात समाजको उन्नयनको लागि पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै समाजको 24औँ साधारण सभाको अवसरमा यो सम्मानपत्र प्रदान गर्दछौँ। विगतमा झैँ आगामी दिनमा पनि समाजसेवा निरन्तर सक्रिय रहनुहुने अपेक्षासहित तपाईँ र परिवारजनको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। महासचिव भीम गुरुङ, अध्यक्ष दुर्गीमाया गुरुङ र प्रमुख अतिथि धनमान गुरुङ भनेर हामीले तयार पारेको छ। यो सम्मानपत्र पनि हाम्रो संस्थाको अध्यक्ष, हजुर, संस्थाको पूर्व अध्यक्षद्वय श्री टिकाराम लिङ्गाम र बाबुराम गुरुङज्यू हुनुहुन्छ। तपाईँ दुईजनाले चाहिँ यो सम्मानपत्र चाहिँ हाम्रो आदरणीय बुवाको हातमा थमाइदिनु लागि मैले अनुरोध गरेँ।
यता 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 हेर्नुहोस् न, पहिला पहिला उहाँहरूको मात्रै। यता यता हेर्नुहोस् हजुरआमा, यता हेर्नुहोस्। ल यता हेर्नुहोस् है।
को दावेदार हुनुहुन्छ हाम्रो आदरणीय दाई हेमबहादुर गुरुङ तथा तिलकुमारी गुरुङ दिदी, उहाँहरूलाई पनि सही एजेन्ट रूपमै हाम्रो सबै कुरा यहाँ लेखेको छ, मैले किनभने वाचन गरिनँ। यो सम्मानपत्र हस्तान्तरण गर्नुको लागि चाहिँ हाम्रो अग्रज आदरणीय व्यक्ति श्री बालकुमार गुरुङ बुवा हुनुहुन्छ आज, र बालकुमार बुवाले चाहिँ आएर यो सम्मानपत्र हाम्रो आदरणीय दाई र दिदीलाई हस्तान्तरण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
ल यता हेर्नुहोस् है, अलि तल गर्नुहोस् न, छ्यामालाई देखिएन। ल ल, ओके, 1 2 3 फोटो।
र अब हामीले धेरै कामहरू सबै कुरा अब संयोगवश हामीले सबै कुरा जोड्नुपर्ने हुन्छ। तसर्थ आज हामीले पैसाको कार्यक्रम मात्रै नभएर अब एउटा सम्मानको कार्यक्रमलाई पनि जोड्यौँ र जोड्दै गर्दा अब हामी फेरि पुनश्च हाम्रो आर्थिक समितिकै कार्यक्रममा फर्कन्छौँ र उहाँहरू आदरणीय व्यक्ति श्री बलभद्र गुरुङ तथा मधुमाया गुरुङ अनि छोरा बुहारी हेमबहादुर गुरुङ तथा तिलकुमारी गुरुङज्यूबाट हामीलाई यति ठुलो नगद रकम प्राप्त भइसकेको छ। त्यसको लागि हामी एकदमै आभारी छौँ। आभारी रहँदै गर्दा हामीले त पायौँ र अब तपाईँहरूले दिँदै गर्दाखेरि अब कुन उद्देश्य राखेर दिनुभएको छ र के के छ तपाईँहरूको तर्फबाट खबरदारीको रूपमा र समाजघर कसरी बन्छ, कहाँ बन्छ भन्ने कुराहरूको बारेमा पनि तपाईँहरूमा लागेको केही जिज्ञासाहरूलाई चाहिँ राखिदिनुको लागि मैले हाम्रो क्यामेराम्यान सचिन दाईलाई नजिकबाट क्याप्चर गर्दै हाम्रो आदरणीय व्यक्ति बुवा श्री बलभद्र गुरुङज्यूलाई दुई शब्द केही शब्द कुरा बोलिदिनुको लागि चाहिँ मैले अनुरोध गरेँ बुवालाई।
हजुरलाई बोल्नु आएको
सभा हो गुरुङ सभाको के अरे संयोजकको सभा हल बनाउनुको लागि हामीले जति उठाइराखेको छ रकमहरू सबैले अब विचार गरेर दिनु, हामीले दियौँ।
तर राम्रो यहाँ गर्ने पनि काम गर्नुपर्छ। अहिले यिनीहरूले मैले बुझेसम्म चाहिँ राम्रै गरे जस्तो बुझ्यो र यो कामहरूमा यिनीहरूको भ्रष्टाचार गरेको जस्तो मलाई लागेन। र तत्कालै आउँदो नयाँ सालभित्र हाम्रो जग्गाको केही खबर पाउने जस्तो छ सङ्ख्या उनीहरूले खोज्दैछ। खोजेर टुङ्गो भएपछि उनीहरूले हामीलाई एनाउन्स गर्नेवाला छ। त्यस कारणले सबै साथीहरूले विचार गरेर दिनुहोला। अर्थात् तपाईँहरूको विचार, हाम्रो विचार चाहिँ यही आयो। मेरो भनाइअनुसार सबैले विचार गरेर दिनुहोस्, हात खाली नगराइदिनुहोस्। धन्यवाद।
Thank you. धन्यवाद। बुवाले एकदमै सटिक रूपमा एकदमै उहाँले अरूलाई पनि आह्वान गरिदिनु भयो, जानकारी गराइदिनु भयो र केही मात्रामा हामी आर्थिक समितिले के के गर्दैछ भन्ने कुरामा पनि बुवाले छिटो छोटो मिठो जानकारी राखिदिनु भएको छ। हो, हामी नयाँ सालसम्ममा केही न केही हामी हाम्रो यो आर्थिक समितिको तर्फबाट हामी तपाईँहरूलाई गुड न्युज दिन्छौँ नै दिन्छौँ, फ्याँक्छौँ, केही कुरा गुड न्युज आउँछ नै भन्दै मैले फेरि अर्को व्यक्तित्व हुनुहुन्छ हाम्रो आदरणीय दाइ श्री हेमबहादुर गुरुङज्यू, तपाईँ दाइलाई पनि केही शब्द राखिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु दाइ। बसी बसी।
सर्वप्रथम त धन्यवाद। तपाईँहरूको अमूल्य समय लिएर यहाँ आइदिनु भएकोमा म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाहिँ एकदमै मलाई मन पर्यो र एकदम हामीलाई चाहिने, समाजको लागि चाहिने कुरा नै उठेको जस्तो लाग्यो र जुन कार्यक्रम चलाएको छ भयङ्करै राम्रो जस्तो लागेको छ। र यो मनले नै के अरे बुझेर दिएको यो रकमहरू तपाईँहरूले दिएको राइट ठाउँमा गएको जस्तो लागेको छ। तपाईँहरूले पनि दिनुहोला। यति भन्दै धेरै कुरा किन बोल्ने र भयङ्कर दुःख गर्नुभएको छ यो संयोजक कार्यक्रमका समितिहरूले। उहाँहरूले जतिको दुःख अरूले बाहिरबाट गरेको सायद देख्दैन होला, उहाँले यति धेरै दुःख गर्नुभएको छ। पैसा एक दुई पैसा दिएको छ, त्यो कहाँ गयो भनेर सायद नसोचे हुन्छ, राइट ठाउँमा गएको छ जस्तो लागेको छ मलाई, होइन? त्यो भएर तपाईँहरूले उहाँहरूलाई सहयोग गर्नुहोस्, आफ्नो संस्थालाई सहयोग गर्नुहोस्। यही नै मैले चाहिँ एकदम बहुमूल्य देखेँ। त्यो भएर तपाईँहरूको लागि यो समयको लागि धन्यवाद भन्दै छोटो समय यहीँ बिताउँछु।
धन्यवाद। धन्यवाद दाइ। एकदमै छोटो मिठो तरिकाले एउटा के भन्छ हामी हाम्रो आर्थिक समितिलाई तपाईँले यति ठुलो मन खोलेर तपाईँहरूले यति धेरै नगद फर्स्टचोटि नै यसरी राखिदिनु भएको छ। त्यो ठुलो जिम्मेवारी हामीमाथि आइपरेको छ, जसले गर्दा त्यो जिम्मेवारी पुरा गर्न हामीले पनि सकौँ र हामी सक्छौँ भन्ने हामीले अपेक्षा लिएर नै हामी एउटा च्यालेन्ज फेस गरेर, हामीले च्यालेन्ज एक्सेप्ट गरेर हामी यो दौडानमा दौडिरहेको छ। जसले गर्दा आज हामी यो आर्थिक समितिको टिम चाहिँ तपाईँहरूको घर आँगनमा आएर हामीलाई यति धेरै ठुलो तपाईँहरूले विश्वास गरेर यति धेरै नगद हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यसको लागि पनि तपाईँहरू सम्पूर्ण इन्टायर परिवारको तर्फलाई हाम्रो आर्थिक समितिको टिमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यही सवालमा मैले हाम्रो बिचको एकदमै सल्लाहकारको रूपमा हरेक चिजमा अब यो संखुवासभा तमु समाज काठमाडौँको लागि हरेक एक्टिभिटीहरूमा चाहिँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, बुवा हुनुहुन्छ। उहाँले जहिले पनि एउटा सकारात्मक रूपमा रोल खेलिदिनुहुन्छ हामीलाई, जसले गर्दा हामीले यो काम गर्नलाई सजिलो हुन्छ। उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ श्री बालकुमार गुरुङ बुवा आज हामीसँगै हुनुहुन्छ र बुवालाई पनि उहाँहरूले यति धेरै नगद दिँदै हुनुहुन्छ। हामी आर्थिक समितिको लागि तपाईँको तर्फबाट केही शब्द छ भने राखिदिनुको लागि मैले आदरणीय बुवालाई अनुरोध गर्न चाहन्छु।
नमस्कार। नमस्कार। अब कुरो त मेरो त्यति छैन, तैपनि एक दुईवटा कुरो म के भन्न चाहन्छु भने, उहाँहरूले जस्तो मनले, समाजले जस्तो कल्पना गर्यो, सोही अनुसार चाहिँ उहाँहरूले स्वीकार्नु भएको छ। त्यस कारणले उहाँहरूमा धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
धन्यवाद बुवा। अब उहाँले अब पनि भनिसक्नु भएको छ, उहाँहरूले यति धेरै ठुलो रकम चाहिँ अब विश्वास गरेर दिलाइसक्नु भएको छ, त्यसको लागि धन्यवाद दिइसक्नु भएको छ बुवाले। भन्दै मैले अब अरू कुरा धेरै नजरिकन हाम्रो संस्थाको अथवा आर्थिक समितिको संयोजकज्यू हुनुहुन्छ हामीसँगै, र संयोजकज्यूले छोटो अनि मिठो अनि तपाईँ हामीले वास्तविक मेसेज जाने तरिकाले केही कुरा राख्नु लागि मैले आदरणीय संयोजकज्यूलाई अनुरोध गरेँ।
धन्यवाद। छेजेलो, नमस्ते। सर्वप्रथम चाहिँ म आदरणीय मेरो बलभद्र मेरो मामा र आज मेरो हेमबहादुर गुरुङ, मेरो साइनरसँग म पनि छोरी ज्वाइँ र उताबाट पनि छोरी ज्वाइँ, हामीमा धेरै लङ वर्ष हामी यो ठाउँमा चाहिँ जुन यो प्राङ्गणमा भेट भएका छौँ। यहाँलाई म सर्वप्रथम चाहिँ मेरो हृदयबाट नै नमन गर्न चाहेँ र आदरणीय मेरो मामा फुपूलाई यत्रो 90 वर्ष पुगेको उमेरमा पनि यहाँ मैले जुन यस्तो चिजहरू उहाँले हाम्रो संस्था घर बनोस् र होस् भन्ने चाहिँ उहाँहरूको एउटा ठुलो भावना छ। मैले सर्वप्रथम यहाँहरूलाई मैले केही नभनिकन मेरो मामा र फुपूलाई म एकदम आत्मीयता र अर्को सबैभन्दा हाम्रो उपस्थित सम्पूर्ण हाम्रो संस्थाको अध्यक्ष दुर्गीमाया गुरुङज्यू र पूर्व अध्यक्ष लगायत हाम्रो आर्थिक समितिको टिम लगायत यहाँहरूमा सम्पूर्ण उपस्थितिमा म हाम्रो जुन चाहिँ आज हेमबहादुर गुरुङको घरमा उपस्थित भएका छौँ र जुन आज हाम्रो आर्थिक अभियानको जुन चाहिँ एउटा संयोजक मलाई खटाउनु भएको थियो, त्यो के हो भने हाम्रो समाज घर हो। हाम्रो समाज घरको लागि जुन चाहिँ आज मैले कुरामा कुरा आउँदामा हामी दुईजना एउटा साथीको नाता नभएर नाताको नाता भएर हामी कुरा कुरामै कुरा सिद्धिगयो, जुन विश्वास मलाई पनि छ। र यहाँहरूले जुन हेमबहादुर गुरुङ र तिलकुमारी गुरुङप्रति म आभार व्यक्त गर्न चाहन्छु। यहाँलाई एकदम मेरो बिग thanks. तपाईँको कुनै मेरो कमेन्ट छैन, without comment, thank you very much support. For I am sure यो घर बन्ने नै छ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा मैले के भन्न चाहेँ भने हाम्रो यो समाज घर यसरी नै यहाँहरूलाई दिनुहोला। र हाम्रो आउने लोसारको ठुलो प्रोग्राम छ, जुन यो विषयमा मैले आदरणीय मेरा मामाहरूलाई, मेरो अब हेमबहादुर गुरुङलाई अहिले नै आमन्त्रण गर्न चाहेँ। आउने जनवरी 10 र पुसको 26 गते चाहिँ हाम्रो ठुलो लोसार प्रोग्राम छ। हाम्रो जुन चाहिँ गुरुङहरूको चाड मनाउने यो दिनमा यहाँहरू युकेबाट आउनुभएको छ, त्यतिखेर आइदिनु होला भन्ने मैले एकदम अहिले अग्रिम निमन्त्रणा गर्न चाहेँ। र मैले एउटा कुरा जोड्न पनि चाहेँ यस विषयमा। हामी एउटा हाम्रो समाज घरको एउटा अभियान त छ। यही बेलामा फेरि हाम्रो गाउँमा ठुलो सङ्खुवासभाको जुन चाहिँ सेखा महोत्सव भन्ने पनि मनाइरहेको छ र विशेष कारणले गर्दा केही साथीभाइहरू चाहिँ छुट्न गइरहेको होला। तर आउने यो हाम्रो तमु लोसार भनेको गुरुङको लोसार हो, यो चाड हो। त्यस कारणले गर्दा सबै व्यक्तित्वहरू उपस्थित भइदिनु होला। र हाम्रो चाड त छँदैछ, तमु लोसार भनेको गुरुङको चाड हो र म पनि सकेसम्म एटेन्ड गर्ने कोसिस गर्दैछु। र आउँदो नयाँ वर्षको हाम्रो 2025 सालको शुभकामना, 26 सालको, र अनि यो क्रिसमस डे पनि परेको छ त्यही बेलामा, र मेरी क्रिसमस डे पनि भन्न चाहेँ। र हाम्रो घर अवश्य बन्नेछ। अघि मामाले कुरा हामी बिहान सिल भन्नुभएको छ, जग्गा कहाँ किन्नु भएको छ, जग्गा हुन्छ। यहाँहरू जस्तो अझ मेरो मामाले, मेरो फुपूले यस्तो केही शब्द नराखिकन भान्जाहरू नेतृत्व हुँदै हुनुहुन्छ भन्ने सोचेर उहाँहरूले आत्मीयताले दिनुभएको छ, जुन कोही ठुलो योगदान हो उहाँहरूको। आर्मी नम्बर सहितको यो त ठुलो दान भनेको म यो पैसा ढोक्न चाहेँ, एकदम एकदम दिनुहोला। यो मेरो लागि होइन, यो संस्थाको लागि हो भन्न मैले चाहेँ। र यहाँ यस्तै दिनुहुने व्यक्तित्वहरू हाम्रो जुन टार्गेट रहेको छ र यसमा हाम्रो आउने यो लोसार 26 हाम्रो नेपाली महिना पुसको र जनवरी 10 जुन चाहिँ लोसार कार्यक्रममा यहाँहरूले पनि यसरी राख्नुहोला। र यो भयो भने हाम्रो ठुलो मनोबल बढ्नेछ। र हाम्रो अन्तिम निर्णय भनेको चाहिँ, अन्तिम टार्गेट भनेको चाहिँ वैशाखको नयाँ वर्षमा हामीले एउटा अपेक्षा लिएका छौँ र त्यसपछि हामी अवश्य पनि जग्गा किन्ने नै छौँ। यहाँहरूले त्यो कुरा धैर्य धारणा लाउने मैले विश्वास पनि दिलाउन चाहेँ। र यसैमा मैले के भन्न चाहेँ भने हाम्रो जति पनि दाताहरू बोल्नु भएको छ, यहाँहरूले यही लोसारमा राख्नुभयो भने अझै हामीलाई ठुलो मलम मिल्नेछ कि भन्ने मैले आशा पनि लिएको छु। हुन त अहिले दाताहरू बोल्नु भएको छ, गत हाम्रो 65 जना भनेको 65 जना चाहिँ 5 लाखभन्दा माथि दाता हुनुहुन्थ्यो र आज 2 जना दाता थप्नु भएको छ। यहाँहरूलाई हाम्रो 67 जना पुगिसकेको छ, उहाँहरूलाई बिग क्ल्याप दिन चाहन्छु। र मेरो टार्गेट भनेको 100 जना मेरो टार्गेट थियो, अब धेरै छैन। यहाँहरूले अवश्य पनि 100 जना दाताहरू पुग्ने नै छ। र हाम्रो आजीवन सदस्यको कुरा गर्दामा हाम्रो सुरुमा हामीले नभनिकन अहिले हाम्रो 246 जना पुगिसकेको छ र अवश्य पनि 500 जना मान्छे अवश्य पनि आजीवन सदस्य पुग्ने नै छ। र अन्तमा केही भुलचुक खण्डमा हाम्रो टिमलाई पनि यहाँ उपस्थित सम्पूर्णमा आइदिनु भएकोमा केही भुलचुकमा माफ माग्दै बिदा हुन चाहेँ। Thank you very much. Happy Losar!
चाहिँ नमस्कार। र आजको यो भिडियोबाट चाहिँ म सम्पूर्ण हाम्रा यो सङ्खुवासभाली देश विदेशमा रहनुहुने हाम्रो गुरुङहरू, हाम्रो जति पनि बोल्नु भएको छ, हाम्रो एउटा अभियान जुन यो धेरै 2 वर्ष लगभग अब हाम्रो पुग्ने आँट्यो, एउटा टार्गेट छ। हामीले यो कुरा सिल्भर जुब्ली 25औँ वर्षमा चाहिँ सिल्भर जुब्लीमा चाहिँ हाम्रो आफ्नो जग्गामा मनाउने भन्ने टार्गेट लिएर आएको छ। र हामीले के र चाहिँ म एउटा यो एउटा अनुरोध हजुरहरूलाई, यो लोसार कार्यक्रममा र अनि पिकनिक कार्यक्रमदेखि पछाडि चाहिँ जग्गा हेर्छौँ भन्ने त्यो चाहिँ हामीले एउटा जानकारी हजुरहरूलाई गराएँ। यसमा चाहिँ अब हामीले 2 करोड पैसाले जग्गा, रोपनी जग्गा हेर्नु त कुनै पनि एउटा सम्भव छैन। हजुरहरूले 4 करोडमा अब हाम्रो जति दाताले बोल्नु भएको छ त्यो पैसा चाहिँ हजुरहरूले यो पिकनिक र अनि यो लोसारमा हजुरहरूले उपलब्ध गराइदिनु भयो भने हामी सिल्भर जुब्ली मनाउन सफल हुन्छौँ। हजुरहरूले जति सक्दो लोसारमा हजुरहरूलाई पुरै नगरे पनि आधी उधी हजुरहरूलाई चाहिँ यो लोसारमा राखिदिनु हुन पनि अनुरोध गर्दछु। यहाँहरूलाई एकदमै देश विदेश हुनेहरूलाई सबैजनालाई एकदमै लोसारको शुभकामना आशिमाला दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो संयोजकज्यूले सबै कुरालाई समेटिदिनु भएको छ र सम्भवतः अब हामी अहिले हाम्रो गुरुङहरूको एउटा एकदमै अब ठुलो पर्वको सङ्घारमा छौँ, जसले गर्दा संखुवासभा तमु समाज काठमाडौँले चाहिँ हरेक वर्ष मान्दै आउने र मनाउँदै आउने क्रम जारी रहँदै गर्दा यो वर्ष पनि हामीले पौषको 26 गते कार्की पार्टी प्यालेसमा हामीले भव्य रूपमा हाम्रो लोसार सेवकाई कार्यक्रम गर्न गइरहेको छ। र हाम्रो आर्थिक समितिको टिम मात्रै होइन, संस्थाकै टिम चाहिँ अहिले त्यो कार्यक्रम सफल बनाउनलाई हामी लागिरहेका छौँ। र हामीले अब टिकटको व्यवस्था सबै गरिसकेको छ। 1000 र 500को दरले 5 वर्षदेखि 10 वर्षको लागि 500 र 10 वर्षभन्दा माथि 70 वर्षसम्मको लागि 1000को दरले हामीले निर्णय गरेर हाम्रो कार्य समितिलाई सबै विभाजन गरिसकेको छ। तपाईँहरूको घर आँगनमा यही हाम्रो सजिन 29 युट्युब च्यानल र संखुवासभा तमु समाज काठमाडौँको युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले पक्कै पनि आजको भिडियो हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै तपाईँहरूलाई यो भिडियोकै थ्रुबाट हामी यो आर्थिक समितिको टिम र संखुवासभा तमु समाज काठमाडौँको टिमले चाहिँ हार्दिक अपिल गर्छ कि तपाईँहरूको घर आँगनमा हाम्रो आर्थिक के भन्छ संखुवासभा तमु समाज काठमाडौँको टिम चाहिँ टिकट बोकेर आउनेछ र तपाईँहरू सबैजनाले टिकट कटाइदिनु होला। तपाईँहरूले पाउनु भएन भने हाम्रो यो संखुवासभा तमु समाज काठमाडौँको टिमलाई सम्झिनु होला। हामी जसरी पनि तपाईँहरूलाई प्रोभाइड उपलब्ध गराउँछौँ। र हामीले पौषको 26 गते शनिबारको दिन सुकेधारा स्थित कार्की पार्टी प्यालेसमा भव्य रूपमा हामी लोसार कार्यक्रम मनाउन गइरहेको छ। र उक्त दिनमा हाम्रो आर्थिक समितिको टिमले पनि एउटा ठुलो ग्रान्ड केही सुखद कुराहरू चाहिँ हामी फ्याँक्दैछ। त्यसले गर्दा त्यो दिनको लागि हामी त्यो कार्यक्रम सफल बनाउन लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ भन्दै हामी अब यो आजको एकदम राम्रो कार्यक्रम भएको छ। हामीलाई हाम्रो आदरणीय व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।